28 गतेलाई सङ्घीय संसदको अधिवेशन आह्वान भएको छ। अहिले अधिवेशन आह्वान भइसके पछाडि बस्ने भनेको पुरानैमा हो। पुरानै भन्नाले प्रतिनिधि सभाको बहुउद्देशीय हलमा नै सभा सञ्चालन हुन्छ। राष्ट्रिय सभाको पनि यसअघि सञ्चालन भएकै सभाकक्षबाट बैठक सञ्चालन हुन्छ। नयाँ भवन अहिले निर्माण सम्पन्न भइसकेको छैन। यद्यपि सम्बन्धित पक्षले जेठ 15 सम्ममा चाहिँ प्रतिनिधि सभाको सभा कक्ष चाहिँ उपलब्ध गराउन सकिने गरी कार्य सम्पादन गरिरहेका छौँ भनेर हामीलाई मौखिक जानकारी चाहिँ गराउनु भएको छ। र हामी पनि कम्तीमा बजेट भाषण चाहिँ जुन संयुक्त बैठकमा प्रस्तुत हुन्छ, नयाँ प्रतिनिधि सभाको सभाकक्षबाट सञ्चालन गर्न पाइयोस् भनेर अपेक्षा चाहिँ गरेका छौँ। होइन, त्यसको लागि त जुन स्क्याफोल्डिङ हुन्छ त्यो चाहिँ हटाइसकिएको भन्ने जानकारी प्राप्त भएको छ। अब इन्टेरियर डेकोरेसनका कामहरू केही बाँकी होलान् र त्यसपछि चाहिँ प्राविधिक पक्षहरू पनि केही बाँकी भएको भन्ने चाहिँ मौखिक जानकारी प्राप्त भएको छ। सामान्यतया यो अधिवेशनलाई हामी बजेट अधिवेशन अथवा वर्षीय अधिवेशन भनेर पनि भन्छौँ बोलीचालीको भाषामा। अहिलेको अधिवेशन भनेको प्रमुखता पाउने भनेको नीति तथा कार्यक्रम विनियोजन बजेटको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक, जसलाई हामीले प्री बजेट पनि भन्छौँ, त्यसै गरेर राजस्व र व्ययको अनुमान जसलाई बजेट भन्छौँ, त्यसै गरेर विनियोजन विधेयक जुन चाहिँ खर्चसँग सम्बन्धित हुन्छ, त्यसै गरेर आर्थिक विधेयक जुन आम्दानीसँग सम्बन्धित हुन्छ र राष्ट्र ऋण उठाउने विधेयक हुन्छ। यी विधेयकहरूले अलिकति प्राथमिकता पाउँछन् र प्रमुखताका साथ यी विधेयकहरू अगाडि बढ्छन्।